संगतिको महत्व। जयमसी। आज शनिवार, मंसिर 22 गते, डिसेम्बर 7 तारिक। आजको बाइबल खण्ड प्रेरितको पुस्तक 2 अध्यायको 42 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, सबै विश्वासीहरू प्रेरितहरूका शिक्षा र संगतिमा लागिरहन्थे। युक्लिड एक महान गणितविज्ञ थिए जो ख्रीष्टपछि लगभग 300 वर्ष बाँचे। उनी तत्त्वहरू नामक 13 वटा पुस्तकहरूको श्रृंखलाका लागि सुपरिचित छन्। यो आधुनिक कथन निर्माणका लागि ज्यामितिका उनका दुईवटा स्वयंसिद्ध तथ्य परिमार्जन गरिएका छन्। समग्रता यसका भागहरूको योगफलभन्दा ठूलो हुन्छ। यो कुरा बताउने अर्को तरिका हो, समूहमा त्यस्तो केही हुन्छ जुन एक्लै रहँदा हुँदैन। त्यो केहीलाई सहकार्य भनिन्छ। यो ग्रीक शब्द सुनर्जियाबाट आएको हो, जसको अर्थ सहायता र मिलेर काम गर्नु हो। नयाँ करारको चर्चले यसलाई अभ्यास गर्यो। सबै विश्वासीहरू प्रेरितका शिक्षा, संगति र रोटी भाँच्न अर्थात् प्रभु भोजसहित र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। येशूले यी शब्दहरूमा आत्मिक तालमेललाई वर्णन गर्नुभयो। म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यो भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। यो कुरा तपाईँले मत्तीको पुस्तक 18 अध्यायको 19 र 20 पदमा हेर्न सक्नुहुन्छ। पवित्र आत्माले कसैलाई सबै कुरा प्रकट गर्नुभएको छैन। हामी एकसाथ आउँदा सिक्छौं र बढ्छौं। आत्मिक परिपक्वता दुई तरिकाले हुन्छ। पहिलो, परमेश्वरले तपाईँलाई सिकाउनु भएको कुरा बाँड्न तयार भएर। दोस्रो, परमेश्वरले अरूलाई सिकाउनु भएका कुरा सिक्न तत्पर भएर। बेरियाका क्रिस्चियनहरूबारे बाइबलले के भन्छ ध्यान दिनुहोस्। यिनीहरूले पूरा उत्सुकता साथ वचन ग्रहण गरे र ती कुराहरू ठिकै त्यस्तै हुन् कि होइनन् भनी दिनहुँ धर्मशास्त्र छानबिन गर्थे। यसकारण यिनीहरूमध्ये धेरैले विश्वास गरे। यो कुरा तपाईँले प्रेरितको पुस्तक 17 अध्यायको 11 र 12 पदमा हेर्न सक्नुहुन्छ। के तपाईँ अन्य विश्वासीहरूसँग संगति गर्दै हुनुहुन्छ? यदि होइन भने तपाईँले आफ्नै आत्मिक वृद्धिलाई सीमित गर्दै हुनुहुन्छ र आफ्नो आशिषबाट वञ्चित गरिँदै हुनुहुन्छ। यसकारण आफ्नो वृद्धि र आत्मिक लाभका लागि संगतिमा रहनु धेरै महत्वपूर्ण छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।